नेपालका लागि भयानक बन्दै रुस युक्रेन युद्ध, अहिलेसम्म कति मारिए नेपाली? रुसी सेनामा हजारौं नेपालीहरू भर्ती भइसकेको अनुमान, के हेर्दैछ सरकार? रुसी सेनामा माओवादीका पूर्व लडाकु। रुस र युक्रेनबीचको युद्धमा नेपालीहरूको संलग्नता विशेष। द न्यूज रिभ्यू. नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, 2 वर्ष अघि महाशक्ति रुसले आफ्नै छिमेकी सानो देश युक्रेनमाथि आक्रमण गर्यो। त्यतिबेला धेरैले ठानेका थिए 7-10 दिनभित्र युक्रेनले आत्मसमर्पण गर्नेछ, तर त्यो अनुमान गलत भयो। युक्रेनले पनि जवाफी आक्रमण गर्न थाल्यो। युद्ध लम्बिँदै गयो। रुस र युक्रेनबीच युद्ध भएको पनि यो डिसेम्बरदेखि 2 वर्ष पुगेको छ। यो 2 वर्षको अवधिमा दुवै देशले निकै ठूलो क्षति बेहोरिरहेका छन्। महाशक्ति देश रुसको तुलनामा युक्रेनको सैनिक क्षमता तथा आर्थिक क्षमता धेरै नै कमजोर छ, तर पनि यो युद्ध हार जितमा टुङ्गिने संकेत अझै देखिएको छैन। यसको मुख्य कारण हो विश्वकै सबभन्दा ठूलो महाशक्ति देश अमेरिका लगायत संसारका धेरैजसो देशहरूको युक्रेनलाई साथ सहयोग। अमेरिकी नेतृत्वका धेरै देशले युक्रेनलाई भौतिक रूपमै साथ दिएका छन्। नेपाल जस्ता साना देशहरूले युक्रेनलाई नैतिक समर्थन दिनुको पनि विशेष कारण छ। यो युद्धमा नेपालले युक्रेनलाई नैतिक रूपमा मात्रै साथ दिएको हो, आर्थिक तथा सैनिक रूपमा भने नेपाल तटस्थ छ, किनकि नेपालले रुसबाट पाउँदै आएको सहयोग सानो छैन। रुस भनेको नेपालको दौत्य सम्बन्ध भएको देश हो, तर रुसले सानो छिमेकी युक्रेनलाई आफ्नो देशमा गाभ्न गरेको युद्धलाई नेपालले समर्थन गर्ने सम्भावना छैन, किनकि नेपाल पनि दुईवटा महाशक्ति उन्मुख देश चीन र भारतको बीचमा छ। भोलि युक्रेनकै नियति आफूले पनि भोग्नुपर्ने हो कि भन्ने कुरामा नेपाल सशङ्कित छ। तर नेपाली युवाहरू भने कोही युक्रेनी सेनामा भर्ना भएर रुसी सेना विरुद्ध लडेका छन्, कोही रुसी सेनामा भर्ना भएर युक्रेनी सेना विरुद्ध लडेका छन्। यस क्रममा कैयौं नेपाली युवाहरूको ज्यान समेत गएको छ। युद्ध भएको छ रुस र युक्रेन बीच, तर यी दुवै देशका सेनामा भर्ती भएर एकजना नेपालीले अर्कोजना नेपालीलाई मारिरहेका छन्। कुनै पनि देशका लागि यहाँभन्दा ठूलो दुर्भाग्य के हुन सक्छ? रुसी सेनामा करिब 200 नेपाली भर्ती भइसकेका र यस क्रममा 6 जना मारिसकिएका समाचार आएको छ। रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई स्वदेश फिर्ता गर्न त परे जाओस्, मारिएकाहरूको शव स्वदेश ल्याउन समेत नेपाल सरकार असफल भएको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ रुस र युक्रेनको युद्धमा नेपालले बेहोर्नु परेको अकल्पनीय क्षतिका सन्दर्भमा हाम्रो सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। नेपालका लागि भयानक बन्दै रुस युक्रेन युद्ध, अहिलेसम्म कति मारिए नेपाली? रुसी सेनामा हजारौं नेपालीहरू भर्ती भइसकेको अनुमान, के हेर्दैछ सरकार? रुसी सेनामा माओवादीका पूर्व लडाकु। रुस र युक्रेनबीचको युद्धमा नेपालीहरूको संलग्नता विशेष। द न्यूज रिभ्यू. विगत 1.5 वर्षदेखि जारी रुस र युक्रेनको युद्धमा नेपाल तटस्थ छ, तर नेपाली युवाहरू दुवै देशको सेनामा भर्ना हुन थालेका समाचार युद्ध सुरु भएको केही महिनापछि नै आएका थिए। 2 साता अघि रुसी सेनामा कार्यरत आधा दर्जन नेपाली युवा युक्रेनी सेनाद्वारा मारिएको समाचार सार्वजनिक भएपछि भने सबैको चासो सुरु भएको छ। सरकारको तर्फबाट पनि खोजबिन सुरु भएको छ। खोजीका क्रममा भयानक डरलाग्दो तथ्य फेला परेको छ। रुसी सेनामा भर्तीका लागि पठाउन नेपालमा ठूलै गिरोह संलग्न रहेको तथ्य फेला परेको छ। गिरोहमा संलग्न करिब आधा दर्जन अभियुक्त पक्राउ परेका छन्। उनीहरूले प्रति व्यक्ति 14 लाख रुपियाँ लिएर रुसी सेनामा भर्ती हुन पठाउने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट पुष्टि भएको छ। यसरी रुसी सेनामा भर्ती हुन जाने धेरैजसोमा माओवादीका पूर्व लडाकु, नेपाली सेना, सशस्त्र प्रहरी तथा नेपाल प्रहरीका जनशक्ति रहेका छन्। अवकाश प्राप्त मात्रै होइन, बहालवाडा सैनिक तथा प्रहरीले समेत रुसी सेनामा भर्ती हुनका लागि गिरोहलाई पासपोर्ट बुझाएको डरलाग्दो तथ्य समेत फेला परेको छ। युद्ध सुरु भएको केही सातापछि एकजना नेपाली युवाले युक्रेनी सेनामा भर्ती भएको भन्दै सौगौरव आफ्नो फेसबुकमा फोटो सेयर गरेका थिए। उनले आफ्ना केही नेपाली साथीहरू पनि युक्रेनी सेनामा भर्ती भएको जनाएका थिए। तर नेपाल सरकारले खासै वास्ता गरेन। युक्रेनी सेनामा भर्ती हुने नेपालीहरूको संख्या के कति छ, अहिलेसम्म कति मारिसकेका छन् भन्ने तथ्याङ्क आउन सकेको छैन। यता रुसी सेनामा भने 200 नेपाली युवा भर्ना भएका र त्यसमध्ये 6 जना मारिसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले औपचारिक जानकारी दिनुभएको छ। तर उनीहरू कहिले मारिएका हुन्, उनीहरूको लास नेपालमा के कसरी ल्याउने भन्ने अन्यलता कायमै छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ रुसको तर्फबाट युक्रेनको युद्धमा लड्ने क्रममा मारिएका नेपाली युवाको लास स्वदेश ल्याउन भएको प्रयास तथा उत्पन्न कठिनाइका सन्दर्भमा छोटो चर्चा।
परराष्ट्र मन्त्रालयले रुस युक्रेन युद्धमा मारिएका 6 जना नेपालीको शव पठाउन रुस सरकारसँग अनुरोध गरेको छ। मन्त्रालयले गत सोमबार विज्ञप्ति जारी गर्दै मृतकको शव नेपाल पठाउन र पीडित परिवारलाई क्षतिपूर्ति दिन अनुरोध गरेको छ। यसअघि हालसम्म 4 जना नेपालीको रुसी सेनामा भर्ती भएर मृत्यु भएको सार्वजनिक भएको थियो। तर सोमबार मन्त्रालयले 6 जना नेपालीको मृत्यु भएको तथ्याङ्क सार्वजनिक गरेको छ। मृत्यु हुनेमा गोर्खाका सन्दीप थपलिया, कपिलवस्तुका रूपक कार्की, कास्कीका देवान राई, पुतली बजार स्याङ्जाका प्रितम कार्की, मेलुङ दोलखाका राजकुमार रोका र इलामका गंगाराज मोक्तान रहेको मन्त्रालयले जनाएको छ। नेपालले रुसी सेनामा नेपाली नागरिकलाई भर्ना नलिन रुसलाई आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्तिमा भनेको छ, नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न र कुनै नेपाली नागरिकलाई भर्ना गरेको भए त्यस्ता नागरिकलाई तत्काल नेपाल फर्काउन समेत रुसी सरकारलाई अनुरोध गरिएको छ। रुसी सेनामा रहेर ज्यान गुमाएका नेपालीहरूको शव स्वदेश फर्काउने बारे हालसम्म ठोस प्रगति हुन नसकेको जानकारी रुसका लागि नेपाली राजदूत मिलनराज तुलाधारले सरकारलाई गराइसक्नु भएको छ। युक्रेनमा जारी युद्धमा रुसको पक्षबाट लड्ने क्रममा मारिएका 6 जना नेपाली मध्ये केहीको मृत्यु गत असारमै भएको बताइएको छ। मृतक नेपाली मध्ये केहीको शव रुस आफैले गाडिसकेको जानकारी दूतावासले प्राप्त गरेको छ। गाडिएको लास एक वर्षसम्म शव उत्खनन गर्न नमिल्ने जानकारी रुसी पक्षले नेपाली दूतावासलाई गराएको छ। युद्धमा मारिएका मध्ये कतिपय शव क्षतविक्षत हुनु स्वाभाविकै हो। यस्ता क्षतविक्षत भएका शव नेपालमा पठाउन रुसले नमान्नुको आफ्नै कारण छ, किनकि यस्ता शव देखेपछि थप नेपालीहरू आफ्नो सेनामा भर्ती हुन नआउने आशंका रुसलाई छ। रुसी सेनामा कति नेपाली भर्ना भएका छन् भन्ने अभिलेख नेपाल सरकारले रसियन राजदूतावाससँग मागेको छ, तर रसियन राजदूतावासले यसबारे ठोस जवाफ दिएको छैन। परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर विभागका महानिर्देशक प्रकाशमणि पौडेलले पनि रुस तर्फबाट जवाफ आउने प्रतीक्षा भइरहेको बताउनु भएको छ। नेपालले भारत र बेलायतसँग सैन्य सम्झौता गरेको छ, तर रुससँग गरेको छैन। त्यसैले नेपालले लडाईँका क्रममा मारिएका आफ्ना नागरिकको शव ल्याउनका लागि र क्षतिपूर्तिका लागि दबाव दिन सक्ने अवस्था छैन।
नेपालका लागि भयानक बन्दै रुस युक्रेन युद्ध, अहिलेसम्म कति मारिए नेपाली? रुसी सेनामा हजारौं नेपालीहरू भर्ती भइसकेको अनुमान, के हेर्दैछ सरकार? रुसी सेनामा माओवादीका पूर्व लडाकु, रुस र युक्रेन बीचको युद्धमा नेपालीहरूको संलग्नता विशेष। द न्यूज रिभ्यू. रुसी सेनामा भर्ना भएर हालसम्म 6 नेपालीको मृत्यु हुनुका साथै 28 भन्दा बढी घाइते भएको विवरण आइरहेका बेला माओवादीका पूर्व लडाकु डायमन्ड सी म्यादेलीले आफूहरू अवस्थाका आधारमा रुसी सेनामा भर्ती भएको बताउनु भएको छ। जनवादी राज्य सत्ता स्थापना गर्ने भन्दै माओवादीको 10 वर्ष हिंसात्मक अभियानमा सरिक हुनुभएका डायमन्ड सी म्याग्दीले आफ्नो फेसबुकमा लेख्नु भएको छ, लेनिनको देश रुसको सेनामा भर्ती हुनु हाम्रा लागि गौरवको कुरा हो। रुसी सेनामा कार्यरत नेपाली नागरिकको ज्यान गएको विवरण सार्वजनिक भए लगतै सरकारी निकायहरूले घुमाउरो बाटोबाट नेपालीहरूलाई रुस पुर्याउने गिरोहमाथि निगरानी बढाइरहेको छ। यस्तो अवस्थामा माओवादीका पूर्व लडाकु तथा विप्लव नेतृत्वको माओवादीका जिम्मेवार नेता डायमन्ड सी म्याग्देले फेसबुकमा यस्तो स्ट्याटस लेख्नु भएको निकै गम्भीर मामिला हो। त्यति मात्रै होइन, नेपाल प्रहरीका अनुसार कतिपय नेपालीलाई रुसबाटै निमन्त्रणा पत्र मगाएर पनि मस्को पठाउने गरिएको अनुसन्धानका क्रममा पाइएको छ। रुसी सेनामा भर्ती हुनुभएका विप्लव नेतृत्वको माओवादीका जिम्मेवार नेता डायमन्ड सी म्याग्देलीले पोस्ट गर्नुभएको फेसबुक स्ट्याटस विश्लेषण गर्ने हो भने कतिपय नेपाली युवाहरू धन कमाउनका लागि मात्रै रुसी सेनामा भर्ती हुन गएका होइन रहेछन् भन्ने पुष्टि हुन्छ। एकातिर रुसले माओवादीका असन्तुष्ट पूर्व लडाकुहरूलाई खोजी खोजी आफ्नो सेनामा भर्ती गरेको संकेत प्रहरीको अनुसन्धानले गरेको छ। अर्कातिर विप्लव नेतृत्वको माओवादीका नेता म्याग्देलीले आस्थाका आधारमा रुसी सेनामा भर्ती भएको सार्वजनिक रूपमै बताउनु भएको छ। यो मामिलालाई नेपालले अब सामान्य रूपमा लिन मिल्दैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ रुसी सेनामा भर्ती हुनुभएका विप्लव माओवादीका नेता डायमन्ड सी म्याग्देलीले फेसबुकमा राख्नु भएको स्ट्याटस जस्ताको तस्तै।
प्रिय साथीहरू, म रसियन सेनामा भर्ती भएको भन्ने जानकारी पाएपछि नेपाली मूलधारका मिडियामा आबद्ध मिडियाकर्मी साथीहरूबाट त्यहाँको अवस्थाबारे केही बोलिदिनु पर्यो भनेर धेरै नै अनुरोध गरिरहनु भएको छ। यसबारे यहाँ आएर अरू साथीहरू के बोल्छन् के गर्छन् त्यो उनीहरूको विषय भयो, तर म सार्वजनिक रूपमा के भन्न चाहन्छु भने हिजो जनयुद्ध मार्फत राज्य सत्ताको आमूल परिवर्तनका लागि बन्दुक बोकेर झन्डै एक दशक रगत पसिना बगाइयो। अंशमा केही परिवर्तन त भयो, तर समग्रमा दलाल राज्य सत्ताको मूल चरित्रलाई विस्थापित गर्न सकिएन। परिणाम त आज पनि सत्ता शक्तिको वरिपरि केही मुठीभर दलाल पुँजीपतिहरूकै जगजगी छ। परिवर्तनका लागि दशकौं योगदान गरेका हजारौं योद्धाहरू आज परिवार पाल्नकै लागि विदेशका गल्ली गल्लीमा भौतारिनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। यही कारण उच्च जोखिम छ भन्ने थाहा हुँदाहुँदै पनि म आफ्नै स्वेच्छाले यहाँ आएर रुसी सेनामा भर्ती भएको हुँ। पृष्ठभूमि, कथा, व्यथा भिन्न भिन्न होलान्, तर बाध्यताले डोराएका हजारौं नेपाली युवाहरू अहिले रसियन सेनामा भर्ती भई युद्धको मोर्चामा खटिरहेका छन्। युद्धरत देशको सैन्य फौजमा कार्यरत रहँदा सकारात्मक नकारात्मक सबै विषय अनुभूत गर्न सकिन्छ। यद्यपि यी विषय सार्वजनिक गर्ने कुरा एक जिम्मेवार सिपाहीको अनुशासनको दायराभित्र पर्दैन भन्नेमा म एकदमै सचेत छु। युद्धरत देशको सिपाहीको मुख्य जिम्मेवारी के हो? युद्ध मैदानमा प्रवेश गरिसकेपछि के के हुन्छ, के के गर्नुपर्छ, के के भोग्नुपर्छ, सैन्य गठबन्धनभित्र के गर्न पाइन्छ, के गर्न पाइँदैन, सैन्य कानुन अनुशासन के कस्तो हुन्छ भन्ने मिडियाकर्मी मित्रहरूलाई पक्कै पनि अनभिज्ञ हुनुहुन्न। तसर्थ विषयवस्तुलाई यसरी सरल रूपमा बुझिदिन म विशेष आग्रह गर्दछु। युद्धका क्रममा हुने कतिपय सानातिना घटनालाई आधार बनाएर सामाजिक सञ्जाल, मिडिया हाउसहरू मार्फत रुस विरुद्ध भ्रामक प्रचार गर्ने अमेरिकी युरोपियन गठबन्धन एवं तिनका एजेन्टहरूको मतियार बन्न सकिन्न। न त हिजो आफ्नै देशको जनयुद्धमा सहभागी भएर बन्दुक बोकेकाप्रति कुनै पश्चाताप छ, न त आज भिन्न उद्देश्य सहित लेनिनको देशमा पुटिनको सिपाहीको रूपमा बन्दुक बोकेको प्रति न कुनै गुनासो नै छ। आफ्नो स्वेच्छाले रोजेको यात्रा गन्तव्यहीन र अर्थहीन कहिले लाग्दैन। जोखिमपूर्ण यात्राको पाइला पाइलामा चुनौती त छ नै, यद्यपि हार कहिले मानिँदैन। गन्तव्यमा पुग्ने दृढ आत्मविश्वास यथावतै छ। सयौं साथीहरूले रसियामा भर्ती हुन आउनु पर्यो, के कसरी हो, च्यानल मिलाइदिनु पर्यो भन्ने म्यासेज गरिराख्नु भएको छ। एक एक गरेर सबैलाई जवाब दिन सम्भव भएन, तसर्थ यसै सार्वजनिक सूचना मार्फत जानकारी। यहाँ अहिले भर्ती बन्द छ, दलालहरूको भ्रममा नपर्नुहोला।
नेपालका लागि भयानक बन्दै रुस युक्रेन युद्ध, अहिलेसम्म कति मारिए नेपाली? रुसी सेनामा हजारौं नेपालीहरू भर्ती भइसकेको अनुमान, के हेर्दैछ सरकार? रुसी सेनामा माओवादीका पूर्व लडाकु, रुस र युक्रेन बीचको युद्धमा नेपालीहरूको संलग्नता विशेष। द न्यूज रिभ्यू. भारत र बेलायत बाहेक नेपाली नागरिकलाई कुनै पनि मुलुकको सेनामा भर्ती हुने अधिकार छैन। तर नेपाली युवाहरू लामबद्ध भएर रुस र युक्रेनको सेनामा कति भर्ती भइरहेका छन्। सन् 1947मा नेपाल बेलायत भारतबीचको त्रिपक्षीय सन्धि बाहेक नेपाली नागरिकलाई अन्य कुनै पनि मुलुकले सेनामा भर्ती गर्ने अधिकार छैन। तर सरकारको नीति विपरीत अन्य द्वन्द्वग्रस्त मुलुकमा गएर आर्थिक लाभका लागि नेपालीहरू सेनामा भर्ती भइरहेका छन्। रुसी सेनामा भर्ती गरिएका नेपालीलाई तत्काल स्वदेश फिर्ता गर्न नेपालले कूटनीतिक नोट पठाए पनि कुनै जवाफ आएको छैन। परराष्ट्र स्रोतका अनुसार रुसबाट कुनै पनि जवाफ आउन एक महिना लाग्छ। रुस र युक्रेनी सेनामा नेपाली युवालाई भर्ती गर्ने च्यानको विषयमा सरकारले गरेको अनुसन्धानले गम्भीर संकेत गरेको छ। रुसी सेनामा भर्ती गर्न गिरोहले भारत पुर्याएका केही नेपाली युवाहरू दिल्लीका होटलहरूमा रहेको आशंकामा नेपाल सरकारले भारतीय प्रहरीको पनि सहयोग लिएर अनुसन्धान गरिरहेको छ। प्रहरीले रुसी सेनामा भर्तीका लागि नेपालीहरूलाई अवैध बाटोबाट मस्को पुर्याउने कार्यमा संलग्न भएको आरोपमा शैक्षिक परामर्श दिने कतिपय कन्सल्टेन्सीको कार्यालयमा सञ्चालक सहित 12 जना पक्राउ गरेको जनाएको छ। यस्तो गिरोहले नेपाली युवाहरूलाई भारत र युएईको बाटो हुँदै रुस पुर्याउने गरेको प्रहरीको दावी छ। प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका व्यक्तिहरू मार्फत उनीहरूलाई तेस्रो देश हुँदै रुस पुर्याउने गरिएको जानकारी प्राप्त भएको छ। रुसको भिजिट भिसा मार्फत पनि लगेको देखिएको छ। रुसमा पढ्न र रोजगारीका लागि नेपालीहरू युक्रेन युद्ध सुरु हुनुभन्दा अघिबाटै जाने गरेका थिए। वैदेशिक रोजगारी विभागको विवरण अनुसार आर्थिक वर्ष 2078-79 मा 51 जना नेपालीहरू श्रम स्वीकृति लिएर रुस गएको देखिन्छ। गत वैशाख महिना यता 7 महिनामा मात्रै व्यक्तिगत श्रम स्वीकृति लिएर रुस जाने नेपालीहरूको संख्या 384 छ। त्यसअघि गत वर्ष 292 जना श्रम स्वीकृति लिएर नेपालबाट रुस गएका थिए। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
गत जेठमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो सेनामा एक वर्ष काम गर्ने विदेशी नागरिकलाई रुसको स्थायी बसोबासको अनुमति दिने योजना ल्याएको घोषणा गर्नुभएको थियो। त्यसपछि असारमा 173 जना नेपाली नागरिकहरू श्रम तथा वैदेशिक रोजगार विभागबाट व्यक्तिगत श्रम स्वीकृति लिएर रुस गएको देखिन्छ। भदौमा रुस जानका लागि श्रम स्वीकृति लिने नेपालीहरूको संख्या 98 देखिन्छ। विभागका सूचना अधिकारी कविराज उप्रेतीका अनुसार श्रम स्वीकृति लिएका नेपालीहरूले रुसी सेनामा जाने नभई अन्य कामका लागि जान आवेदन दिने गरेका छन्। रुस युक्रेन युद्धमा मारिएका कतिपय नेपालीका परिवारले मृतक रुसमा पढ्न गएको र त्यहीँबाट रुसी सेनामा भर्ती भएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा 200 जना नेपाली कार्यरत रहेको औपचारिक सूचना प्राप्त भएको जनाउनु भएको छ। अवकाश प्राप्त मात्रै होइन, बहालवाला सैनिक तथा प्रहरीले समेत रुसी सेनामा भर्ती हुनका लागि गिरोहलाई पासपोर्ट बुझाएको तथ्य समेत फेला परेको छ। नेपालको सुरक्षा निकायका 16 वर्षीय सेवा गरेपछि पेन्सन सहित अवकाश लिन पाउने प्रावधान छ। 5 वर्ष सेवा गरेपछि उपदान सहित अवकाश लिन पाउने प्रावधान छ। यो प्रावधान अनुसार धमाधम अवकाश लिँदै वैदेशिक रोजगारीमा जाने क्रम बढेको माओवादी द्वन्द्वको बेलादेखि नै हो। नेपाली सुरक्षा निकायमा काम गरेकाहरूले विदेशका आकर्षक तलबका साथ सेक्युरिटी गार्डको काम पाउने भएको कारण सरकारले समेत यो सिलसिलालाई गम्भीरतापूर्वक लिएको थिएन। तर विगत एक वर्ष यता रुस तथा युक्रेनको सेनामा भर्ती हुनकै लागि सेना तथा प्रहरीबाट अवकाश लिने क्रम ह्वात्तै बढेको तथ्य फेला परेको छ।
नेपालका लागि भयानक बन्दै रुस युक्रेन युद्ध, अहिलेसम्म कति मारिए नेपाली? रुसी सेनामा हजारौं नेपालीहरू भर्ती भइसकेको अनुमान, के हेर्दैछ सरकार? रुसी सेनामा माओवादीका पूर्व लडाकु। रुस र युक्रेन बीचको युद्धमा नेपालीहरूको संलग्नता विशेष। द न्यूज रिभ्यू. पहिलो कुरा त भारत र बेलायत बाहेक नेपालले कुनै पनि मुलुकका सेनामा आफ्ना नागरिकलाई भर्ती गर्ने सम्झौता गरेको छैन। रुसी तथा युक्रेनी सेनामा भर्ती हुन जानु यसै पनि गैर कानुनी हो। दोस्रो कुरा, रुस र युक्रेन बीच जारी युद्ध अत्यन्त हिंस्रक छ। मानवाधिकारका कुनै पनि प्रावधानलाई पालना गरिएको छैन। एक नेपालीको छातीमा अर्को नेपालीले गोली ठोक्ने गरी बेसरोकारको सेनामा भर्ती हुनु ज्यादै नै दुःखद पक्ष हो। भूपी शेरचनले एउटा कवितामा लेखेका छन्, हामी नेपाली बुद्धु छौँ त्यसैले बहादुर छौँ, हामी नेपाली बहादुर छौँ त्यसैले बुद्धु छौँ। नेपाली सेना तथा प्रहरीको जागिर छाडेर अवैध तरिकाले रुस र युक्रेनको युद्धमा सहभागी हुन जानेहरूले भूपी शेरचनका यो कवितालाई अक्षरंश पालना गरेका छन्। नेपालमा बसेर जीवन निर्वाह नै गर्न नसक्ने गरिब तथा बेरोजगारहरूको हकमा एउटा कुरा हुन सक्छ, तर सेना र प्रहरीको आकर्षक जागिर छाडेर यस्तो आगोमा होमिन जानुलाई कुनै पनि कोणबाट उचित मान्न सकिन्न। छिटो धनी हुने महत्वाकांक्षाले यो सङ्कट निम्त्याएको हो। छिटो धनी हुने नाममा जस्तो सुकै जोखिम उठाउन समेत तयार हुने बानीलाई नेपालीहरूले सुधार्नै पर्छ। स्थानीय जागिर छाडेर जोखिम मोल्दै अवैध बाटो मार्फत विदेश जानेहरूले सरकारलाई गाली गर्नुको कुनै अर्थ छैन। विदेश गएर कसले के काम गर्छ भन्ने अनुगमन सरकारले गर्न सम्भव पनि छैन। इजरायलमा मारिएकाहरूलाई र रुस युक्रेन युद्धमा मारिएकाहरूलाई एउटै डालोमा राखेर क्षतिपूर्तिको माग राख्नु सर्वथा अनुचित हो। दर्शकवृन्द, द न्यूज रिभ्यूका आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। नेपालका लागि भयानक बन्दै रुस युक्रेन युद्ध, अहिलेसम्म कति मारिए नेपाली? रुसी सेनामा हजारौं नेपालीहरू भर्ती भइसकेको अनुमान। के हेर्दैछ सरकार? रुसी सेनामा माओवादीका पूर्व लडाकु। रुस र युक्रेन बीचको युद्धमा नेपालीहरूको संलग्नता विशेष। द न्यूज रिभ्यू.